नमस्कार, हजुरहरू समक्ष फेरि म कर्मचारी सङ्गठन केन्द्रीय समिति अध्यक्ष सन्दीप बल र आज मात्रै फेरि हिजो हामीले जुन हाम्रो जीटीए कर्मचारीको जुन फाइनेन्स डिपार्टमेन्टको एकजना हाम्रा स्पेसल डिपार्टमेन्टबाट कोभिड पेसेन्ट भएर हाम्रो सिलगढी नर्सिङ होममा, निजी नर्सिङ होममा लगिएको थियो र हिजो मात्र हामी सङ्गठन पनि पुगेका थियौँ र आज फेरि हाम्रा जीटीए पूर्व अध्यक्ष श्रीमान अनित थापाज्यू र साथै गोर्खा जनमुक्ति मोर्चाका महासचिव श्री अनित थापाज्यू फेरि मलाई कहाँ फोन गरेर ल हामी पेसेन्टकोमा जानुपर्छ भनेर उहाँले फेरि हामी सिलगढीतर्फ लागेर र जुन चाहिँ पेसेन्टको पार्टी छ उहाँको हस्बेन्ड र छोरीसँग भेटवार्ता र डक्टरसँग पनि उहाँले भेटवार्ता गरेर पेसेन्टको कस्तो छ स्थिति भनेर पेसेन्टलाई पनि आफूले नै छेउबाट उहाँले पनि हेरेर र सम्पूर्ण त्यहाँनिर विवरण लिएर उहाँले हाम्रो जीटीए कर्मचारीलाई आपद विपद आइलागेको बेलामा भनेर उहाँले एउटा 50,000 रुपियाँ उहाँको सहयोगको निम्ति हात बटाइदिनु भएकोमा हामी गोर्खा जनमुक्ति मोर्चाका महासचिव श्री अनित थापाज्यूलाई हामी हृदयबाट नै हामी सङ्गठनको तर्फबाट, जीटीए कर्मचारी सङ्गठनको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु र भविष्यमा पनि आउने दिनमा पनि हाम्रा जीटीए कर्मचारीको जुन एउटा भविष्य निर्धारित छन् र उहाँबाट नै एउटा हाम्रो निर्धारित हुन्छ भन्ने हामी पूर्ण विश्वास साथै आज हाम्रो जीटीए कर्मचारी सङ्गठनका सम्पूर्ण केन्द्रीय टोली साथै हाम्रा मेम्बर्सहरूबाट हामी महासचिव श्री अनित थापाज्यूलाई हामी आजको यो कोभिड पेसेन्टलाई उहाँले एउटा सहयोगको निम्ति हात बटाइदिनु भएकोमा हामी उहाँलाई हृदयबाट नै धन्यवाद दिन चाहन्छौँ।
नमस्कार, मेरो नाम निमडोमा लामा र उहाँ मेरो आप्पा किशोर तामाङ।
नमस्कार।
र हामीले पहिला भनेको जस्तै मेरो पेसेन्टको नाम चाहिँ विजया राई हो र पहिला एभलोन हस्पिटलमा राखेको थियौँ र 19 दिनपछि हामीले जीटीए म्यानेजमेन्ट हेल्प डेस्कद्वारा मद्दत पाएर चाहिँ यहाँ अहिले नाइटिङ्गेल नर्सिङ होममा लिएर चाहिँ उहाँको उपचार हुँदैछ। र आज के भन्न चाहन्छु भने हाम्रो खरसाङको जीटीए कर्मचारी सङ्गठनकोहरू आइदिनु भएको थियो र उहाँहरू यहाँ आएर हामीलाई धेरै मद्दत गर्नुभयो। यहाँनिर आएर उहाँले हाम्रो पेसेन्ट हेर्नुभयो र यहाँनिर सबै कुरा कस्तो प्रकारले चल्दैछ र पहिलाको नर्सिङ होममा जस्तो भएको थियो त्यस्तो यहाँनिर फेरि नहोस् भनेर उहाँले मजाले सबै कुरा बुझेर जानुभएको छ र त्यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद। र मेनली चाहिँ आज हाम्रो फर्मर चेयरम्यान अनित थापा सर आउनुभएको थियो। उहाँ यहाँनिर आएर डक्टरहरूसँग बात मारेर हाम्रो पेसेन्टलाई हेरेर हामीसँग मजाले बसेर हामीलाई सम्झाएर बसेर चाहिँ हामीलाई सहयोग पनि पुर्याउनु भएको छ उहाँले र त्यसको लागि हाम्रो सम्पूर्ण परिवारकोबाट अनित थापा सरलाई चाहिँ धेरै धेरै धन्यवाद।
धन्यवाद।
र हामी आशा गर्छौँ कि फ्युचरमा पनि तपाईँले हामीलाई यसरी नै सहयोग गर्नुहुन्छ, यसरी नै हामीपट्टि तपाईँको कृपा बनिरहन्छ र हेरिरहनुहुन्छ हामीलाई भन्ने चाहिँ हामी आशा गर्दैछौँ।